नमस्कार, हामी इन्कम स्टेटमेन्टबाट फेरि पनि भिडियोको साथ उपस्थित छौँ र यहाँनिर हामी आज एडभान्स सरस्वतीबाट पेज 299 र यहाँनिर तपाईँलाई सिरियल नम्बर दिएको छ, इयर दिएको छैन कुन इयर भनेर। यहाँनिर तपाईँलाई सिरियल नम्बर 16 छ, योबाट भिडियो बनाउँदैछौँ। र यदि तपाईँलाई फिजिकल्ली पढ्ने मन छ होइन, पढाएको बुझे जस्तो लागिरहेछ होइन, त्यहाँनिर आफूलाई पास गर्न सजिलो लाग्छ जस्तो लाग्छ भने तपाईँले प्रत्यक्ष एउटा क्लासहरू पनि लिन सक्नुहुन्छ। सोह्रहोटेमा छ tuition centre, creative educational foundation भन्ने छ सोह्रहोटे, यहाँनिर आएर नै प्रत्यक्ष क्लासहरू लिन सक्नुहुन्छ। र यहाँनिर आज हामी भिडियोमा छौँ र यहाँनिर तपाईँलाई क्वेसनमा दिएको छ, एउटा एडिसनल दिन्छ, एडिसनल भनेको रेकर्ड छुटेको, र एउटा चाहिँ माथि दिएको छ ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्समा दिएको चाहिँ एक पटक र एडिसनलमा दिएको दुई पटक। यहाँनिर तपाईँले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ र इन्कम स्टेटमेन्टमा चाहिँ कम्पनीको एउटा प्रोग्रेस थाहा पाउनको लागि के कति प्रफिट अर्न गरिरहेछ, उसले एउटा जस्तो फ्याक्ट्रीबाट बनाउँदाखेरि कति खर्च गर्यो होइन, एउटा चाहिँ मार्केटिङ गर्दा सोरुमबाट कति खर्च गर्यो, एउटा डिसिजन लिनको लागि अफिसियल डिसिजन लिनको लागि चाहिँ अफिसबाट कति खर्च गर्यो र इन्कम उसले इन्कम चाहिँ कति जेनेरेट गर्यो भनेर त्यसको इन्फर्मेसन लिएर एउटा ओभरअल रिपोर्ट बनाएर फाइनेन्सियल पोजिसनको लागि चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउने गर्छौँ। र यहाँनिर तपाईँलाई इन्कम स्टेटमेन्ट एउटा मल्टी इन्कम स्टेटमेन्ट बनाऊ र एउटा चाहिँ ब्यालेन्स सिट बनाउनु भनेर चाहिँ रिक्वायर्डमा सोधेको छ। त्यही रिक्वायर्ड अनुसार नै हामी अहिले यहाँनिर गर्दैछौँ। र तपाईँले रिक्वायर्ड फर्स्टमा सोधेको छ इन्कम स्टेटमेन्ट र यहाँनिर तपाईँको कम्पनीको नाम दिएको छ भने सकेसम्म कम्पनीको नेम पनि लेख्नु होला। ल इन्कम स्टेटमेन्ट ल of dot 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 company, ल कुन इयरको स्टेटमेन्ट हो कि त हरेक वर्ष बनाउने हो। कम्पनीले यस्तो रिपोर्टहरू चाहिँ हरेक वर्ष बनाउनु पर्ने हुन्छ र कम्पनीले हरेक वर्ष कति प्रफिट अर्न गर्दैछ, संस्थाको प्रोग्रेस के हुँदैछ भन्ने थाहा पाउनको लागि पनि त्यो संस्थामा लगानी गर्न सुरक्षित छ कि छैन, त्यो संस्थामा लगानी गर्यो भने कति वर्षमा त्यो आफ्नो लगानी गरेको पैसा इन्भेस्टरलाई रिकभर हुन्छ। एउटा इन्भेस्टरलाई के हुन्छ भने इन्भेस्टमेन्ट गर्ने मान्छेलाई चाहिँ त्यो कम्पनीमा लगानी गरेको पैसा सुरक्षित छ कि छैन, त्यो कम्पनीमा लगानी गर्यो भने त्यो कति वर्षमा रिकभर हुन्छ, त्यो कम्पनीमा लगानी गर्यो भने रेगुलर इन्कम हुन्छ कि हुँदैन भन्ने चासो हुन्छ हैन। अथवा एउटा सप्लायर्सलाई के हुन्छ भने यदि त्यो संस्थालाई क्रेडिट उधारोमा दियो भने उधारो दिएको पैसा कलेक्सन गर्न सकिन्छ कि सकिन्न भन्ने हुन्छ हैन। त्यही भएर यहाँ धेरै कुराको चाहिँ ल यहाँनिर हामी एउटा पर्टिकुलर्स धेरैको नजर परेको हुन्छ, त्यही भएर पनि हामीले एउटा स्ट्रङ फाइनेन्सियल पोजिसनहरू भएको अथवा स्ट्रङ इन्कम स्टेटमेन्ट भएको चाहिँ रिपोर्टहरू बनाउनु पर्ने हुन्छ र त्यसको लागि त्यही अनुसारको पर्फर्मेन्स, त्यही अनुसारको क्वालिटी र त्यही अनुसारको हामीले सर्भिस पनि दिनुपर्ने हुन्छ। र हामी सिरियल्ली राख्छौँ। यहाँनिर कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने सबैभन्दा पहिला त्यहाँनिर हाम्रो सेल्स हुनुपर्छ र सेल्स भनेको जुन सामान बेच्यो त्यही बेचेको सामानको कस्टलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ अथवा कस्ट अफ सेल्स पनि भन्न मिल्छ। यो सामानको कस्ट, त्यो सामानलाई बेचेकोलाई चाहिँ सेल्स भन्छ। जस्तो 10 रुपिसमा प्रडक्ट गरेर 20 रुपियाँमा बेच्नुभयो भनेको 20 भनेको sales, cost of goods sold भनेको बनाउँदा कति खर्च लाग्यो त्यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्छ। त्यसो भए सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो भने त्यहाँनिर हामीलाई आउँछ ग्रस प्रफिट। त्यसो ग्रस प्रफिट भनेको सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाएपछि आउँछ है त। अब यो बनाइसकेपछि तपाईँलाई अर्को खर्च हुन्छ अफिस र सोरुम। यदि खर्च अफिसबाट भएको छ र खर्च सोरुमबाट भएको छ भने त्यसलाई चाहिँ अपरेटिङ एक्सपेन्सेस भन्छ। तपाईँले अब अपरेटिङ भनेपछि के के सम्झिनु पर्यो, एउटा अफिसको खर्च सम्झिनु पर्यो, अर्को हाम्रो सोरुमको खर्च सम्झिनु पर्यो। ल यहाँनिर मैले एमा जेनरल अथवा अफिस, ल मैले आज जेनरल लेख्यो। ल जेनरल भनेको अफिस भनेको है, ल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, ल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको अफिसबाट भएको खर्च, यो हेडिङमा राख्ने। यदि हाम्रो खर्च मार्केटिङ गर्दाखेरि खर्च भएको छ भने त्यसलाई चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छ, मार्केटिङ गर्नु पर्यो हैन। ल अफिसले डिसिसन लिनु पर्यो, फ्याक्ट्रीले बनाउनु पर्यो। ल सोरुम सम्बन्धी मार्केटिङ गर्दा खर्च भइरहेछ भने यहाँ राख्ने। ल सोरुममा त्यति धेरै खर्च नआउने भएको भएर स्पेसिफिक ठिक्क राख्ने। र टोटल अपरेटिङ भनेपछि अफिस र सोरुमको खर्च भनेर सम्झिनु पर्यो। ल टोटल अपरेटिङ एक्सपेन्सेस भनेको ए भनेको अफिस, बी भनेको सोरुम। ल तपाईँले यो सिओजिएसबाट अफिस र सोरुमको खर्च घटाउनु भयो भने त्यसलाई अपरेटिङ प्रफिट अथवा अपरेटिङ इन्कम भन्छ। ल अपरेटिङ प्रफिट भनेको कसरी आउँदो रहेछ त भन्दाखेरि माथिको ग्रस प्रफिट, जिपी भनेको ग्रस प्रफिट है, त्यहाँबाट तपाईँले अपरेटिङ भनेको अफिस र सोरुमको खर्च घटाउनु भयो, खर्चले त पैसा जान्छ, त्यही भएर माइनस गरेको है त, यो आउँछ। र अर्को इन्कम सेल्स बाहेक अरू केही संस्थाले अर्निङ गरिरहेछ, एक्स्ट्रा अर्निङ गरिरहेछ भने त्यो अर्निङ गरेको कुरा चाहिँ अदर इन्कममा राख्नु। र अर्को चाहिँ रेगुलर नहुने नन अपरेटिङ, ब्याज भनेको ऋण लिएको छ भने बुझाउनु पर्यो, ऋण लिएको छैन भने बुझाउनु परेन। अनि रिपेयर एन्ड मेन्टेनेन्स पनि आउँछ, आफ्नै मसिन हो भने टाइम टाइममा रिपेयर गर्नुपर्ने हुनसक्छ, मसिन हायर गरेर लिएको छ भने आफ्नो मसिनलाई हैन जस्तो रिपेयर गरिरहनु परेन। त्यसो भए अर्को हामी अब यता बनाउँछौँ ब्यालेन्स सिट। ब्यालेन्स सिटले चाहिँ संस्थाको फाइनेन्सियल पोजिसन, संस्थासँग अहिले एसेट्सहरू कति छ, आउसँग भएको एसेट्सहरू सही युटिलाइज भएको छ कि छैन हैन, उसले जुन लाइबिलिटिज पेमेन्ट गर्नुपर्ने छ त्यो पेमेन्ट गर्न सक्छ कि सक्दैन हैन, जुन संस्था रन गर्नको लागि इक्विटीको आवश्यकता थियो, ओनरको पैसा आवश्यक थियो, त्यो पैसा पर्याप्त रूपमा छ कि छैन हैन, करेन्ट लाइबिलिटिज भनेर त्यो जुन सर्ट टर्ममा तिर्नुपर्ने हुन्छ त्यो पैसा तिर्न सक्छ कि सक्दैन, कति ऋण लिइरहेछ, त्यो उपयुक्त जुन ऋण हो त्यो ऋण आवश्यकता अनुसारको ऋण लिएको छ कि छैन, के त कहिलेकाहीँ बढी ऋण लिएको हुनसक्छ हैन, धेरै ऋण लिएको चापले गर्दा पैसा तिर्न नसक्ने अवस्थामा आएको हुनसक्छ हैन, त्यो कन्डिसन त क्रिएट हुनु भएन नि त एउटा संस्थाको। र हामीले यो कस्ट अफ गुड्स सोल्डलाई अहिलेसम्म हामीले वर्किङ नोटमा देखाउने गरेको छ, स्पेसको अभावको कारणले तपाईँ वर्किङ नोट गर्न पाउनुहुन्छ, बाहिर देखाएको छ है भनेको बनाउँदाखेरि फ्याक्ट्रीमा लागेको खर्च। यहाँनिर मैले लेख्यो क्यालकुलेसन है, यो calculation of cost of goods sold, COGS लेखिदिएँ। कस्ट अफ गुड्स सोल्ड भनेको सामान बनाउँदा लागेको अथवा यसमा फ्याक्ट्रीसँग रिलेटेड अथवा यसलाई डाइरेक्ट पनि भन्छ। डाइरेक्ट भनेको पर्चेससँग रिलेटेड अथवा प्रडक्सनसँग कनेक्सन भएको कस्टलाई डाइरेक्ट कस्ट भन्छ। र हामी आज पेज नम्बर 299 को सिरियल नम्बर 16 बाट क्वेसन लिएर उपस्थित भएको छौँ। र यहाँनिर तपाईँलाई दिएको छ क्वेसनमा सुरुमा दिएको छ पर्चेज भनेर दिएको छ। पर्चेज भनेको र मटेरियल लिने हो, त्यो र मटेरियल त अफिसमा लगेर जानु भएन, सोरुममा लगेर जानु भएन, बनाउनु पर्यो, बनाउनलाई फ्याक्ट्रीमा काम लाग्छ। त्यही भएर पर्चेज देख्नुभयो भने सिओजिएसमा राख्नु। ल पर्चेज भनेर यहाँ र मटेरियल किनेर लिएको छ 1,60,000 को। फेरि ओपनिङ भन्यो, ओपनिङ भनेको प्रिभियस इयरको मटेरियल कहाँ लाने, त्यो पनि फ्याक्ट्रीमै, नयाँ किनेको पनि फ्याक्ट्रीमा लानु पर्यो बनाउनलाई। र ओपनिङ भनेको प्रिभियस इयरको लास्ट टाइमको स्टक छ अरे 20,000। ल माथिको दुईवटा रेकर्ड भइसक्यो, सिरियल्ली राख्दै आउँछौँ हामी है, यहाँ दिएको जुन माथि दिएको छ सिरियल्ली राख्दै आउँछौँ। ल एडभर्टिजमेन्ट भन्यो, ल विज्ञापन गर्ने, बेच्नलाई विज्ञापन गर्छ, मार्केटिङ गरेको, मार्केटिङ कसले गर्छ, ल सोरुमले। त्यसो भए एडभर्टिजमेन्ट गर्दाखेरि यसको 10,000 खर्च भएछ। ल विज्ञापन कसले गर्छ, सोरुमले। ल एडभर्टिजमेन्ट सिरियली राख्दाखेरि तपाईँले जहाँ जहाँ जान्नु भएको छ, जानेको बुझेको राखे पनि मार्क्स आउँछ। यहाँनिर पहिले हामीले एउटा ब्यालेन्स सिटलाई कम्प्लिट गरौँ अनि सहिलो होला पोस्टिङ गर्न। यहाँनिर हाम्रो एसेट्समा तीन किसिमको एसेट्स हुन्छ, चारवटा बनाउनु हुन्छ, टान्जिबल र इन्टान्जिबल भनेर छुट्टै छुट्टै छुट्याउँदा नि हुन्छ। एमा करेन्ट भनेको एक वर्षसम्म सर्भिस पाउने अथवा क्यासलाई एक वर्षभित्रमा, जस्तो अब अरू यी आइटमलाई चाहिँ विदिन 1 इयरमा क्यास कन्भर्ट गर्ने भयो, त्यसलाई चाहिँ करेन्ट एसेट्स भन्छ। र संस्थाले लङ पिरियड अफ टाइमको लागि आफूसँग भएको एक्सेस पैसालाई इन्भेस्टमेन्ट पनि गर्ने गर्छ बाहिर राम्रो अपर्च्युनिटी आएको बेलामा है। संस्थामा पैसा छ, त्यही पैसा संस्थामा फेरि एक्सपान्ड गर्दा भन्दा बाहिर लगानी गर्दा धेरै बेनिफिसियल हुन्छ भने बाहिर लगानी गर्ने, संस्थामा लगानी गर्दा चाहिँ धेरै फाइदा हुन्छ नि संस्थामै लगानी गर्ने, बाहिर लगानी गर्दा फाइदा हुन्छ नि बाहिर गर्ने, यो चाहिँ बाहिर इन्भेस्टमेन्ट गरेको है। र सीमा आउँछ हाम्रो फिक्स लेखे पनि हुन्छ अथवा नन करेन्ट एसेट्स भन्ने हुन्छ। फिक्स एसेट्स भनेको एकपटक किनेको लङ पिरियड अफ टाइमसम्मको लागि युज गर्न मिल्ने फ्युचरमा है। ल यसलाई हामीले नन करेन्ट एसेट्स भन्ने गर्छौँ है पछिल्लो समय। र नन करेन्ट एसेट्स भनेको क्यासमा कन्भर्ट गर्न नमिल्ने। ल अब हुनसक्छ त्यो कलेजको बिल, कलेज छ भने कलेजले बिल्डिङ बेचेर कहाँ अर्को दिनमा कहाँ बोलाउने, जग्गा बेच्न मिलेन, जग्गा बेचेर टुडिहेलमा आऊ भन्न मिलेन, बिल्डिङ बेचेर होइन ल यहाँनिर के अरे थानकोटतिर पढ्न आऊ भन्न त मिलेन नि त। ल त्यो त लङ टर्मसम्म युज गर्नलाई किनेको चिज हो। ल टोटल एसेट्समा हामीले तीन किसिमको एसेट्सहरू देखाएको छौँ, एमा करेन्ट, बीमा इन्भेस्टमेन्ट र सीमा फिक्स। ल यो तिनवटा जोडेर यहाँ राख्ने र यो एसेट्स र लाइबिलिटी जहिले पनि बराबर हुनुपर्छ। ल एसेट्स भयो। अब हामी गयौँ लाइबिलिटी साइडमा। लाइबिलिटिज भनेको संस्थाले फ्युचरमा गएर सर्भिस दिनुपर्ने, फ्युचरमा गएर रेस्पोन्सिबिलिटी पुरा गर्नुपर्ने। ल एमा करेन्ट लाइबिलिटिज भनेको एक वर्षभित्रमा सर्भिस दिनुपर्ने अथवा एक वर्षभित्रमा तिर्नुपर्ने छ भने that is current liabilities. र संस्थाले कहिले कहिले राम्रो अपर्च्युनिटी आउँदा लोन लिएर पनि बिजनेस रन गर्न सक्छ, बिजनेसलाई एक्सपान्ड गर्न सक्छ, बिजनेसलाई अपरेट गर्न सक्छ। ल, यसमा धेरै आइटम नआउने भएको भएर स्पेस नदिने। ल, अब ओनर्स क्यापिटल भनेर ओनर्सले यहाँ कति लगानी गर्यो र ओनर्सको पैसाले कति अर्निङ गर्यो, नाफा कमाएको नि यहीँ राख्ने, ओनरले गरेको लगानीको पैसा नि यहीँ राख्ने। त्यसो भए टोटल लाइबिलिटिज भनेर A plus B plus C, ल यहाँनिर जोडेर हाम्रो टोटल एसेट्स र टोटल लाइबिलिटिजको आइटम जहिले पनि इक्वल हुनुपर्छ। र मैले माथि दिएको तिनवटा आइटम अलरेडी पोस्टिङ गरिसकेँ। अनि अर्को तपाईँलाई यहाँ दिएको छ रेन्ट भनेर। ल, तपाईँलाई रेन्ट एन्ड रेट्स भनेर 15 भाडा कहाँको दिने, अफिसको भाडा दिनु पर्यो। रेन्ट मात्र भन्यो, इन्सुरेन्स मात्र भन्यो भने अफिसको हुन्छ। यसले रेन्ट भनेर घर बेडलाई 15,000 भाडा चाहिँ बुझाइदिइसकेका छ। यो एक्चुअल यहाँ भनेको त्यो भेल्यु एक्चुअल होइन। खर्च कस्तोलाई भन्छ भने जति संस्थाले सर्भिस लिएको हो त्यो खर्च हो, कति पैसा तिरेको छ त्यो खर्च भन्न पाइँदैन नि फेरि है। यसले के भन्यो, घर बेडलाई अहिलेसम्म 15,000 भाडा बुझाइदिइसक्यो, एडिसनलमा आउटस्ट्यान्डिङ भन्दा 8,000 बाँकी छ भनेको छ। ल, आउटस्ट्यान्डिङ भनेको भएको सर्भिस लिएको सबै पैसा तिरेको छैन अरे, 8,000 बाँकी छ अरे। ल, सर्भिस कति लिएको रहेछ भन्दा 23, एक वर्षमा 23,000 भाडा तिर्ने एग्रिमेन्ट भएको रहेछ। अब 23,000 भनेको कसैको घर युज गरे बापत, कसैको बिल्डिङ युज गरे बापत एक वर्षमा 23,000 रेन्ट तिर्ने एग्रिमेन्ट भएको उसको। त्यसो भए एक वर्ष युज गर्यो, किन यो हाम्रो स्टेटमेन्ट त एक वर्षको लागि हो। त्यसो भए एक वर्षमा 23,000 बराबरको बिल्डिङ युज गर्यो, अर्काको घर युज गर्दाखेरि त्यसको बदलामा भाडा दिनुपर्छ। त्यसो भए अर्काको घर युज गर्यो, अर्काको सर्भिस त लियो नि त, त्यसो भए खर्च। अब यो एडिसनमा भएको दुई पटक हुन्छ, जुन भाडा अझै जुन 8,000 तिर्न बाँकी छ त्यो त एक वर्षभित्र तिरिसक्नुपर्छ, छिटो तिर्नुपर्छ। छिटो तिर्ने भए करेन्ट लाइबिलिटिज। ल, के तिर्न बाँकी त अन्त घरभेटको भाडा तिर्न बाँकी। अब भाडा तिर्न कति बाँकी, 8,000। ल, एडिसनको पनि टु टाइम भइसक्यो एउटा आइटम। अर्को तपाईँलाई स्यालेरी भनेको छ, अफिस भनेको छ त्यहाँनिर, भनेको आफै खुलाइदिएको छ यो स्यालेरी चाहिँ अफिसको है भनेर, तर स्यालेरी मात्र भन्यो भने त्यो हाम्रो अफिसियल मान्ने। ल, स्यालेरी अफिस भन्दा 60,000 एडिसनलमा छैन। एडिसनलमा छैन भन्नुको मतलब इम्प्लोइले 60,000 को सर्भिस दियो, यसले पनि 60,000 पैसा तिर्यो। इम्प्लोइले अफिसमा 60,000 को काम गर्यो एक वर्षमा, अफिसले पनि 60,000 तिर्यो बराबर, त्यहाँ न धेरै पैसा तिरेको छ न त तिर्न बाँकी छ। र अर्को क्यारिज आउटवर्ड भन्यो, क्यारिज आउटवर्ड भनेको होम डेलिभरी, बनाएको सामान बेच्ने काम कसले, सोरुमको मार्केटिङ गर्दैछ, त्यो मार्केटिङ खर्च भनेको सेलिङ। ल, क्यारिज आउट मात्र भनेको छ, आउट भनेको चाहिँ आउटवर्ड भनेको है। र क्यारिज आउट भनेर दिएको छ यहाँनिर तपाईँलाई 15,000। र अर्को दिएको छ तपाईँलाई स्यालेरी भनेको छ, इनसाइड the bracket selling भनेको छ। ल, सेलिङ भन्यो भने सोरुमको स्टाफलाई तलब दिएको है भन्न खोजेको। ल, सेलिङ एक्सपेन्सेस भनेर 40। र अर्को तपाईँलाई डिस्काउन्ट दिएको छ। ल, डेबिट डिस्काउन्ट भनेको सोरुमले कस्टमरलाई बेच्दा डिस्काउन्ट दिन्छ नि त। ल, यहाँ डिस्काउन्ट भनेर तपाईँलाई दिएको छ 10,000 होइन त। रेकर्ड सुई सुई भइरहेछ, जति धेरै रेकर्ड राख्यो त्यति अकाउन्टमा मार्क्स आउँछ। तपाईँले यो आइटम माथि, माथिको आइटम तल राख्यो भने एन्सर त मिल्छ, तर मार्क्स जान्छ। त्यही भएर प्रोसेसिङ इम्पोर्टेन्ट हो, हाम्रो प्रोसेस इम्पोर्टेन्ट हो। त्यही भएर अमाउन्ट यहाँ 10को ठाउँमा 15 भन्दा पनि पोस्टिङ मिलाउनु भएको छ कि छैन त्यो चाहिँ हाम्रो इम्पोर्टेन्ट छ। ल, सन्ड्राई डेप्टर्स भनेको उधारो बेच्यो। यदि हाम्रो संस्थाले कस्टमरलाई उधारो बेच्यो भने के सोचेर बेच्छ भन्दा फ्युचरमा त्यो पैसा कलेक्सन गर्न सक्छु, फ्युचरमा त्यो पैसा लिन सक्छु, त्यही पैसा कलेक्सन गरेर फ्युचरमा गएर मैले साहुको पैसा बुझाउन सक्छु, त्यही पैसाले भाडा तिर्न सक्छु, फ्युचरमा आउँछ। सम फ्युचर डेटमा लिने गरी, सम फ्युचर डेटमा पैसा कलेक्सन गर्ने गरी कस्टमरलाई उधारो दियो, त्यसै फ्युचरमा आउँछ। फ्युचरमा आउँछ भने एसेट्स, तर त्यो उधारो बेचेको त छिटो लिनुपर्छ। सन्ड्राई भनेको भेरियस, किनभने एउटालाई मात्र उधारो बेच्दैन नि त, सबैलाई गएर उधारो यति बेचेको छ, जुन पैसा छिटो कलेक्सन गर्नुपर्छ, छिटो पैसा कलेक्सन गर्नुपर्छ भने that is current assets. अर्को दिएको छ प्लान एन्ड मसिन अथवा plant and equipment. Plant and equipment किन्यो भने कहिले युज गर्न पाइन्छ? फ्युचरमा। फ्युचरमा, तर एक वर्ष मात्र युज गर्न पाइन्छ भने करेन्ट, लङ टर्मसम्म युज गर्न पाइन्छ भने फिक्स। अब प्लान मसिन किन्यो भने त लङ टर्मसम्म हुन्छ। तपाईँलाई यहाँ एडिसनलमा झुक्काउन सक्छ है, आइभीमा डेप्रिसिएसन एन्ड प्लान, प्लान छुट्टै दिएको छ एन्ड बिल्डिङ भनेको छ, प्लान एन्ड बिल्डिङ भनेर छुट्टा छुट्टै दिएको छ। प्लानको नि डेप्रिसिएसन, बिल्डिङको नि डेप्रिसिएसन भनेको छ भने फेरि झुक्किने होला। ल, प्लान एन्ड मसिन भनेको हाम्रो फिक्स एसेट्स अथवा नन करेन्ट क्यासमा कन्भर्ट गर्न नमिल्ने। ल प्लान एन्ड इक्विपमेन्ट भनेर, प्लान एन्ड इक्विपमेन्ट भनेर 1 लाख दिएको छ। 1 लाखमा एडिसनलमा डेप्रिसिएसन भनेको छ। ल प्लानको पनि डेप्रिसिएसन, बिल्डिङ भनेको छ, बिल्डिङ छुट्टै छ त्यहाँ। ल 5% भनेको छ, 1 लाखको 5% भनेको एक वर्षमा 5,000 बराबरको भेल्यु घट्छ। अथवा त्यो प्लान एक वर्ष राख्यो, एक वर्ष युज गर्यो, एक वर्ष युज गरेपछि सर्भिस पायो, सर्भिस पाएपछि खर्च भयो। ल 95,000 बराबरको युज गर्न पाएको यो एसेट्स हो, 5,000 युज गर्यो, युज गरेको खर्च र डेप्रिसिएसन मैले चाहिँ अफिसमा राख्नु है भनेको छ। ल डेप्रिसिएसन के को डेप्रिसिएसन भन्दा मैले प्लान मात्र लेखेँ है त। ल प्लानको डेप्रिसिएसन 5,000, ल वान टाइम, यो टु टाइम, एडिसनलमा दियो भने दुई पटक राख्ने। अर्को तपाईँले ल्यान्ड एन्ड बिल्डिङ भनेर 2 लाख दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ पनि त तपाईँले लङ टर्मसम्म युज गर्न पाउनुहुन्छ, फ्युचरमा युज गर्न पाइन्छ भने एसेट्स। ल 2 लाखको उधारो बेच्यो, 2 लाखमा तपाईँले 5% चाहिँ बिल्डिङको डेप्रिसिएसन भयो। ल डेप्रिसिएसन 5%, 2 लाखको 5% 10,000, 2 लाखमा एक वर्षमा 10,000 बराबरको युज गर्यो भने चाहिँ अझै 1,90,000 बराबरको युज गर्न बाँकी। यो फ्युचरमा युज हुन्छ, फ्युचरमा युज हुन्छ भने त्यो एसेट्स। त्यसो भए 10,000को यसपालि युज गर्यो, युज गर्नु भनेको संस्थाको लागि खर्च हो, संस्थाले सर्भिस लिएपछि त्यो चाहिँ हाम्रो एक्सपेन्सेसको रूपमा ट्रिट हुन्छ। ल बिल्डिङको एक वर्षमा 10,000 बराबरको भेल्यु युज भयो, युज गरेपछि खर्च भयो। र अर्को जेनरल भनेको ल प्याटेन्ट भनेको छ, प्याटेन्ट भनेको इनोभेसन गरेको, नयाँ नयाँ कुराहरू खोजी गर्यो भने त त्यो एसेट्स हुन्छ। ल यो फिक्समा नि अझ इन्ट्यान्जिबल भन्यो भने राम्रो। ल यहाँ त्यति फरक पर्नु। ल हाम्रो प्याटेन्ट भनेर दिएको छ 67,000। अर्को जेनरल भनेको अफिस, यही नै लेखाएको छ जेनरल भनेर, जेनरल एक्सपेन्सेस भनेको अफिसको खर्च, एक्सपेन्सेस भनेको छ, रिजर्भ भनेको होइन है। जेनरल एक्सपेन्सेस भनेर दिएको छ 20। ल यहाँनिर हाम्रो ब्याड डेट अलिकति यहाँ गजेङ र मजेङ भयो, यहाँनिर मैले अलि गरेँ। ल टोटल अपरेटिङ भनेको अफिस र सोरुमको खर्च, मैले एक्सपेन्सलाई सर्टमा लेखेँ, ए भनेको अफिस, बी भनेको सोरुम। यहाँनिर एउटा ब्याड डेट दिएको छ क्या तपाईँलाई, ब्याड डेट भनेको उधारो बेचेको कस्टमरले खाइदियो, उधारो कसले बेच्छ? सोरुमले होइन, सोरुमले हो सामान बेच्ने, 5,000। ल तपाईँले यो स्पेस कति छोड्ने भन्ने कुरा तपाईँलाई गर्दा गर्दै एउटा एक्सपिरियन्स हुन्छ है, प्र्याक्टिस गर्दा गर्दै तपाईँलाई थाहा हुन्छ। अर्को इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ, ऋण लियो, ऋण त सधैँ लिन्न नि त, त्यसैले नन हाम्रो अपरेटिङ एक्सपेन्सेस हो, ब्याज अर्काको पैसा युज गरेपछि हामीले सर्भिस लियो, सर्भिस लिएपछि त्यसको बदलामा ब्याज तिर्नु पर्यो। ल यसले चाहिँ के गर्यो, 5,000 ब्याज तिर्यो। ल अर्को दिएको छ प्रिपेड भनेको फ्युचरमा सर्भिस लिनको लागि तिरेको पैसा, फ्युचर डेटमा सर्भिस लिनको लागि पैसा बुझाइरहेछ। ल प्रिपेड इन्सुरेन्स भनेर, प्रिपेड इन्सुरेन्स भनेर तपाईँलाई बुकमा दिएको छ 8,000 र एडिसनलमा एक्सपायर्ड भनेको, एक्सपायर्ड भनेको सर्भिस लिएको, तपाईँले सम फ्युचर डेटमा सर्भिस लिने भनेर पैसा बुझाउनु भयो, अनि तपाईँले बुझाएको पैसा फ्युचरमा सर्भिस लिने भनेर 8,000 बुझाउनु भयो, त्यो 8,000मा अहिलेसम्म तपाईँले 5,000को सर्भिस लिइसक्नुभयो। त्यसो भए 8,000मा 5,000को सर्भिस लिनुभयो भने 3,000को सर्भिस लिन बाँकी यो एसेट्स 5,000को युज गर्नुभयो, युज गरेपछि खर्च। ल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, ल प्रिपेड इन्सुरेन्स एक्सपायर्ड कति सर्भिस लियो त 8,000मा 5,000 बराबरको सर्भिस लियो, सर्भिस लिएपछि त्यो खर्च हुन्छ। ल इन्सुरेन्स अफिसले गर्छ। र क्यास एट ब्याङ्क भनेर ब्याङ्कमा पैसा राखेछ, ब्याङ्कमा पैसा राखेछ भने कहिले युज गर्न पाइन्छ, कहिले सर्भिस पाइन्छ फ्युचरमा, त्यसै फ्युचरमा पाइन्छ त नि एक वर्षभन्दा लङ टर्मसम्म त त्यो पैसा रहँदैन। अब ब्याङ्कमा लगेर 50,000 राख्यो भने त त्यही 50,000ले 10 वर्षसम्म भाडा साडा तिर्छु, 10 वर्षसम्म त्यही पैसाले खान्छु भनेर त मिल्दैन नि त होइन, पैसा त आउने जाने हुन्छ, भाडा तिर्नु पर्यो, पैसा घट्छ, त्यही भएर त्यो ब्याङ्कमा राखेको पैसा र सस्तामा भएको पैसा मसिन बिल्डिङ जस्तै लङ टर्मसम्म युज गर्न मिल्दैन। र यो डेबिटमा दिएको सबै आइटम सक्यो। अब क्रेडिटमा सेल्स, सेल्सको त हामीले हेडिङ नै लेखाएको छ, एक वर्षमा 4,50,000 बेच्यो। र अर्को सेयर क्यापिटल भनेको ओनरको, यो बिजनेस रन गर्दाखेरि, बिजनेस अपरेट गर्दाखेरि यहाँनिर कति पैसा चाहिँ क्यापिटलाइज गरेको छ संस्थाले अथवा इन्भेस्टरले कति पैसा दिएको छ संस्थालाई संस्था रन गर्नको लागि भन्दा 2,70,000 दिएको छ। 10% लोन भन्यो, 10% डिभेन्चर, ऋण कति भन्दा ब्याज बताउने होइन, ऋण कति हो भन्दा जति लिएको त्यति। संस्थाले 50,000 ऋण लिएको छ होइन त, 50,000 संस्थाले लोन लिएको छ, 10% ब्याज तिर्छु, 50,000को 10% 5,000 हुन्छ, उसले 5 तिर्यो, एक रुपियाँ पनि बाँकी राखेको छैन। अर्को क्रेडिटर्स भनेको, क्रेडिटर्स भनेको उधारो, उधारो किन्यो भने सम फ्युचर डेटमा गएर तिर्नुपर्छ, छिटो तिर्नुपर्छ। त्यहाँ करेन्ट लाइबिलिटिज 15,000। ल माथिको सकियो। अब एडिसनमा दुई पटक हुँदै नभएको क्लोजिङ, त्यसै यो किनेको सामान सबै त बिक्री हुन्न हैन, किनेको सामान त केही त स्टक राख्नु पर्यो, भन्नुको मतलब अहिले नबेच्ने, अहिले नबेचेको सामानको कस्ट अहिले नै राख्न पाउँदैन। ल 42,000 एडिसनको दुई पटक हुन्छ। यो स्टकलाई लङ टर्मसम्म राख्यो भने त बिग्रिन्छ। अहिले बिक्री नभएर, अहिले बिक्री नगरेर जुन स्टोरमा स्टक राख्छ त्यो स्टक त छिटो बेच्न सक्छु, छिटो बेचेपछि पैसा आउँछ, पैसा आएपछि साहुलाई नि बुझाइदिन्छु, भाडा पनि दिन्छु, तलब पनि दिन्छु भने हुन्छ नि त। ल त्यसो भए क्लोजिङ स्टक भनेको छिटो क्यासमा कन्भर्ट गर्नुपर्ने हुन्छ। ल छिटो बेचिहाल्ने हो, छिटो बेच्न सक्छु भनेर राखेको। ल 42,000। ल सबै रेकर्ड भइसक्यो है त। ल इन्भेस्टमेन्टको आइटम छैन। यो एसेट चाहिँ पहिले जोडे नि खासै त्यति फरक पर्दैन, किनभने एसेट्सलाई नेट प्रफिटले त्यति ठुलो चाहिँ ऊ राख्दैन। ल 35,000 plus 3,000 plus 15,000 plus net profit त यो क्यापिटल ओनरको हो नि त। यहाँ भयो 95, र यहाँनिर 95,000 plus 1,90,000 plus 67,000 गर्दा यहाँनिर मिस्टेक भयो, 95,000 plus 1,90,000 plus 67,000 गर्दाखेरि यहाँ सम गर्दा आयो 3,52,000। टोटल तिनवटा एसेट्स हुन्छ तर इन्भेस्टमेन्ट छैन। ल 352 प्लस 95,000 गर्दा यहाँनिर आयो 4,47,000। यो 4,47,000 आयो भने तल पनि त्यही 4,47,000 आउनुपर्छ। र अब हामी पहिला निकाल्छौँ कम्पनीको प्रफिट। ल यहाँनिर फ्याक्ट्रीभित्र सामान कति गर्यो, ल 1,60,000 नयाँ किनेको, पुरानो 20,000 थियो, त्यहाँभित्रबाट 42,000को पछिको लागि राख्यो, त्यसको खर्च हटाउनु पर्यो। भनेपछि 1,38,000मा बनाएको, फ्याक्ट्रीमा बनाएको नि त 1,38,000 फ्याक्ट्रीमा प्रडक्सन गर्यो, त्यो सामानलाई माइनस 4,50,000मा बेच्यो भन्दाखेरि यसले चाहिँ के गरेछ, 3,12,000 सामानमा नाफा राखेछ। आफूले फ्याक्ट्रीमा 1,38,000मा बनायो, त्यही सामान लगेर 4,50,000मा बेच्यो। अब यहाँ अफिसबाट नि खर्च गर्यो, सोरुमबाट नि खर्च गर्यो, यो खर्च त संस्थाले आफै तिर्ने हो। त्यसो भए अफिसको खर्च मैले जोड्छु ल, 23,000 plus 60,000 plus 5,000 plus 10, यो 30, 35, 35,000 गर्दा यहाँनिर खर्च अफिसबाट खर्च 1,23,000 भयो। अब सोरुमबाट कति भयो त, 10, एडभर्टिजमेन्ट गर्दा 10,000, होम डेलिभरी गर्दा 15,000, सोरुमको यो सेलिङ भनेको थियो क्वेसनमा, त्यो सोरुमभित्रको स्टाफलाई तलब दिँदा 40,000 र कस्टमरलाई डिस्काउन्ट दिँदा 10,000, उधारो बेचेको कस्टमरले 5,000 खाइदियो भनेको छ। ल 10 र 15 25,000 प्लस 40 र 10 50, 50 55,000 गर्दा यहाँ सोरुमबाट खर्च भएछ टोटल 80,000। ल यो दुईवटा खर्चको सम गर। अब टोटल अपरेटिङ भनेको अफिस र सोरुम, ल 80,000 सोरुम प्लस अफिसबाट 1,23,000 खर्च, त्यही खर्च यहाँ लेस लेखाएको छ घटौ। ल अफिस र सोरुमको खर्च 2,03,000 भयो, खर्च घटाउनु पर्यो। 3,12,000मा अफिस र सोरुमको 2,03,000 घटाउँदाखेरि यहाँनिर आयो 1,09,000 आयो। ल यो ग्रस प्रफिटबाट अफिस र सोरुमको खर्च घटाउनु भयो भने अपरेटिङ, अब अदर इन्कममा केही छैन, यहाँ अहिले ब्याज तिरेछ र इन्ट्रेस्ट पनि छैन, यसरी इन्ट्रेस्ट रे ट्याक्स, यो खर्च है ब्याज तिर्दाखेरि। त्यसो भए अब यहाँ लेख्छौँ नेट प्रफिट बिफोर ट्याक्स। ल राज्यलाई ट्याक्स तिर्न भन्दाखेरि net profit before tax 1,09,000मा 5,000 घटाउँदा 1,04,000 चाहिँ प्रफिट अर्न गर्यो। ल यहाँ अब ट्याक्स छ भने त तिर्नु पर्यो होइन, तर इन्कम ट्याक्स छैन यहाँनिर, सकेसम्म राखेको राम्रो। ल इन्कम ट्याक्स भनेर ट्याक्सको बारेमा केही भनेको छैन भने यो वर्ष 1,04,000 चाहिँ कम्पनीले के गरेछ, प्रफिट अर्न गरेछ। ल ट्याक्स तिरेपछि आउने प्रफिटलाई नेट प्रफिट आफ्टर ट्याक्स, ल नेट प्रफिट आफ्टर ट्याक्स ल 1,04,000 कमायो। यो नाफा कसको हो भन्दा ओनरको, त्यसो यहाँ राख्नु पर्यो नेट प्रफिट आफ्टर ट्याक्स। ल नेट प्रफिट आफ्टर ट्याक्स आएको छ 1,04,000। यो दुईटा जोड्दा आयो, यो आयो 3,74,000, र यो जोड्दा आयो 23,000। ठ्याक्क यो तिनवटा जोड्दा यो आउनु पर्यो है त। अब यहाँनिर हामी एड गर्छौँ, यहाँनिर भयो 4,47,000 प्लस ए त माथि भइसक्यो यो तिनवटा है। ल 23,000 प्लस 50,000 प्लस 3,74,000 गर्दा यो पनि आयो 4,40,000, बसरी बराबर आउँछ। एडिसनको दुई पटक र ट्रायल ब्यालेन्स दिएको वान पटक त्यो टिक लगाउँदै, जस्तो एडिसनमा दिएको आइटम जस्तो क्लोजिङ भनेको थियो नि हेर्नु त, क्लोजिङ त एडिसनमा दिएको थियो, यहाँ राख्यो एक पटक।
अर्को यहाँ राख्यो दुई पटक, यसरी गर्ने। अनि तपाईँले अर्को दिएको थियो प्रिपेड एक्सपायर्ड भनेर एडिसनमा दिएको थियो, ल एकपटक यहाँ राख्यो, एक्सपायर्ड यहाँ घटायो एकपटक, अनि एउटा एक्सपायर्ड यहाँ राखेको छ, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, यसरी गर्दै जानुभयो। र माथि तपाईँलाई ओपनिङ भनेर दिएको थियो, माथि पर्चेस भनेर यसरी टिक लगाउँदै जानुभयो भने कुन आइटम छुटेको छ, कुन आइटम छुटेको कारणले एन्सर बिग्रेको थाहा हुन्छ। त्यही पढ्न पनि एउटा तरिका जान्नुपर्छ, वे जान्नुपर्ने हुन्छ, अनि मात्र के हुन्छ, सजिलो हुन्छ। ल thank you.